साथी चाहिँ मेरो ठ्याक्कै यहाँ पछाडि छ है गाइस, एन्टक रातो रातो कालो कलरको एन्टक स्कुटी पछाडि छ। मेरो बनेपाको सब्सक्राइबरहरू सबलाई माया छ मेरो तर्फबाट, जो जसले पनि बनेपाबाट हेर्दै हुनुहुन्छ। ल गाइस, यहाँतिर बर्खाको नजारा यस्तो छ, बाटो यस्तो भएछ। ओइया, यही बाटो हो र? बाटै होइन जस्तो लाग्छ। पिकअपै गयो यार मेरो। यहाँतिर तपाईँहरूको सबै अल ओभर काभ्रेको भ्यूहरू देख्छ है। उता पर पर गाउँमा पानी पर्न थालिसकेको छ। हेलो एन्ड दर्शन सबैजनालाई, it's me your blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel, another day another vlog. So guys, आज फेरि धेरै पछि म तपाईँहरू सामु फेरि ब्रान्ड न्यू ब्लग लिएर आएको छु। And as you can see, म चाहिँ अहिले च्यामासिङ बस पार्कबाट अलिकति भित्रको बाटोतिर आएको छु। एन्ड तपाईँहरूले अब आजको भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भयो होला आज हामीहरू कहाँ जान लागिरहेको छु भनेर होइन। हामीहरू भन्ने बित्तिकै आज बुझ्नुभयो होला तपाईँहरूले मसँग साथी पनि छ भनेर होइन। तर आज चाहिँ सनी पुसा होइन है, आज मेरो अर्कै साथी जोइन गर्नुभएको छ मेरो ग्रुपमा। साथी चाहिँ मेरो ठ्याक्कै यहाँ पछाडि छ है गाइस, एन्टक रातो रातो कालो कलरको एन्टक स्कुटी पछाडि छ। उसको नाम चाहिँ आर्सु प्रजापति हो। ऊ चाहिँ मेरो नर्सरीदेखि सँगै पढेको साथी हो। आज चाहिँ यो हामीले अल अफ अ सडनली नै प्लान बनाएको हो कि। एन्ड प्लान चाहिँ कहाँसम्म हो भन्दाखेरि चाहिँ तपाईँहरूको हामीहरू अहिले कहाँ जान लागिरहेको छ भन्दाखेरि बनेपा जान लागिरहेको छ है। तपाईँहरू यहाँबाट लेफ्ट लाग्यो भने सुदल भएर नालागढी जाने बाटो, यहाँबाट सिधा लाग्यो भने तपाईँहरूको त्यही नालागुम्बा जाने, बनेपा जाने अनि मेन अल्टरनेटिभ रुट हो कि। तपाईँहरू कतिजनालाई थाहा छ होला होइन। यही बाटो लिएर आज बनेपा भएर यहाँबाट पनौटी भएर अनि यहाँबाट कुसादेवी लिएर त्यहाँबाट माथिको एउटा डाँडा छ कि, जसको नाम चाहिँ लाभा हिल्स भनेर भनिन्छ होइन। लाभा हिल्स क्याम्पिङ एन्ड के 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 भनेर नाम चाहिँ राखेको छ। डाँडा के डाँडै बिर्स्यो मैले नाम चाहिँ। जस लाभा हिल्स भनेर सर्च गर्नु गुगल म्यापमा तपाईँहरूलाई देखाइहाल्छ होइन। त्यहाँ चाहिँ बबाल तपाईँहरूको अब माउन्टेन भ्युजदेखि लिएर अब अलि ग्रिनेरी भाइब्सहरू, काभ्रेतिरको बेठान चोक मजाको भ्यूहरू देख्छ कि। बाटो चाहिँ लास्टै बम्बी बम्बी भइरहेछ यार यो नालाको बाटो। मैले चाहिँ बाटो किन चुज गरेको भन्दाखेरि चाहिँ अझै पनि उता साँगासम्म चाहिँ बाटो पिच भइरहेछ, तर साँगाबाट उता चाहिँ बाटो अझै पनि जस्ताको त्यस्तै खटम रहेछ कि, त्यही भएर मैले चाहिँ बाटो रोजेँ। तर बम चाहिँ अति नै बम्प रहेछ यार यहाँ, ढाङढाङ ढुङढुङ ढाङढाङ ढुङढुङ बढी भयो यो। किनकि यो हाम्रो चगादीदेखि अब बनेपा जाने मेन हाइवे जुन हुन्छ नि त्यो धेरै नै अवरुद्ध भइसकेको थियो नि त, बिग्रिएको थियो। अनि त्यही भएर मान्छेहरूले हेभी हेभी गाडी बाइक साइक सबले यही बाटो यो रोज्यो नि त। मौसमले चाहिँ आज हो कि होइन साथ चाहिँ दिइरहेछ। यो अस्तिको नौबिसेको झर्ना गए जस्तो हालत भयो भने चाहिँ बेहाल हुनेवाला छ। तर आज चाहिँ ड्रोन चाहिँ बेहाल हुँदैन, किनकि ड्रोन चाहिँ मेरो साथीको स्कुटीको डिक्कीमा छ एन्ड मेरो चाहिँ गोप्रो मात्रै खुल्ला राखिरहेको छु। गोप्रो चाहिँ अब if in case बेसरी पानी पऱ्यो भने चाहिँ मैले खोल्नु बाहेक उपाय हुँदैन कि। अघि हामीहरू उता कलङ्कीदेखि यहाँसम्म आउनलाई नै लगभग 1 घन्टा लगभग हुनै लाग्यो यार। ट्याकोचा ट्याकोचा यो सबै नेवारी बस्तीको नामहरू छ क्या यहाँ, तथली ट्याकोचा, यहाँ सबै नेवारी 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 नामहरू राखिरहेको छ कि। यतातिर प्रायः नेवारहरू बस्छ नि त हाम्रो भक्तपुरतिर, तपाईँहरू कतिजनालाई थाहा छ होला। फैधोका है फैधोका। मैले यो बाटो धेरै अगाडि म रिवाजसँग उता लड्केश्वर महादेव जाँदाखेरि पनि यो बाटो आइसकेको छु। तपाईँलाई मैले देखाइराख्नु पर्दैन होला होइन, हल्का फुल्का अब अपडेट दिनको लागि हो नि बाटो देखाइदिरहेको हो। मेन एउटा सुरसिङ झर्ना भन्ने ठाउँ बबाल भाइरल भइरहेछ गाइजहरू। त्यो ठाउँ चाहिँ कसैले पनि रेकमेन्ड गरेको छैन, जान त मन छ तर मेरो भ्याउने टाइम भने ओन्ली स्याटरडे हो कि, स्याटरडे मात्रै म भ्याउँछु कि अब घुमघाम गर्न जानलाई। मेन भनेको it's to far, plus म फेरि हतपट्टि उठ्दिनँ क्या बिहान बिहान चाँडै, त्यसको लागि त मेन टाइमिङ पनि मिलाउनु पऱ्यो। प्लस अब क्राउड भनेपछि म यति चिर हुन्छु कि, अब शनिबार गयो भने क्राउड हुन्छ अनि मलाई झन् क्राउड प्लेस भनेपछि यति इरिटेट हुन्छ, जानै मन लाग्दैन कि। अब अरू बार भ्याए भए बरु त्यति खासै प्याक हुँदैन सुरसिङ झर्नामा। साथी र म चाहिँ लाइक भेटेको चाहिँ अस्ति नै हो, तर घुमघाम चाहिँ कहिले पनि गर्न पाएको थिएन। आज आर्सु र म धेरै पछि, लङ टाइम पछि है, नर्सरी पछि भेटेको। मेरो लागि पनि यो जान लागिरहेको ठाउँ नयाँ हो, उसको लागि झनै नयाँ नै भयो होइन।
बाटो चाहिँ मलाई थाहा छ, उसलाई भन्दा पनि आज मैले नै लिड गर्छु होइन, आरामसँग। मेन कुरा यसरी मिलेर राइड गर्नुको नि मजा अलिक बेग्लै हुन्छ। अरू बेला जहिले पनि ल ट्रिपल रोड पो बसिरहेको ल्याएको, भर्खर पो हेरिरहेको छु यार म त। खोलाको बाटो आयो गाइस, यो खोलाको बाटो चाहिँ अलिकति झ्याउ छ हल्का off road, but no problem, हम जैसे भी जैसे तरेंगे। खोलाका बाटो, this is खोलाको बाटो है। हामी त होइन यताबाटै जाने। ए, हिलो हिलो पिलो पिलो छ, ए, कहीँ कहीँ बिग्रिरहेछ। हामी चाहिँ अब नालागति आइसक्यो है, बनदेवी बस स्टप रे है ठाउँको नाम हो कि। पहिरो जोखिम क्षेत्र है गाइस, यहाँ चाहिँ मेन केयरफुल हुनुपर्ने ठाउँ हो। यो चाहिँ तपाईँहरूको नाला गुम्बा है, आउन सक्नुहुन्छ, धेरै टाढा छैन। आज त प्याक होला है, मान्छेहरू आइरहेको होला, अहिले त भ्याउँदैन। लास्ट इयरमा आएको थियो। यहाँ छिर्नलाई नि एन्ट्रान्स टिकट चाहिँ चाहिन्छ, तपाईँ देख्न सक्नुहुन्छ। This is नाला गुम्बा है। बस पनि कहाँ रोक्दिएर यार, बर्बादै गरिदिनु। अब धेरै टाइम लाग्दैन, लगभग केही छिन होला, 10 मिनटमा पुगिहाल्छ। अब बनेपा लगभग हामी we are near to Banepa. यहाँ ठप्प ठप्प हान्न थालेछ, तर पानी चाहिँ पर्दैन है अहिले। यति चाहिँ ढुक्कै छु म। फेरि गिटी गिटीमा लड्ने के साला, यस्तो गिटीमिटी बनाएको छ, लड्ने के यस्तोमा। बाटो चाहिँ अति नै बिग्रिएको छ यार गाइस, सोचे भन्दा नि अति नै। यो चाहिँ तपाईँहरूको उहिले त्यो पानी पर्दाखेरि ठुलो बर्खा आउँदाखेरि ब्रिजै भट्काएको थियो नि, त्यही बाटो हो, तपाईँहरूलाई थाहा छ होला। खाल्टोहरू अति नै खाल्टो, र जुन बाटो गए पनि अफरोड चाहिँ भेटिहाल्छ यार। अब यहाँबाट हामी तलको राइटको बाटो भएर जान्छ है, यहाँबाट गयो भने पुग्छ, तर बाटो उही हो, अलिकति डिस्टेन्सको फरक मात्रै हो, केही छैन। ल गाइस, अब हामी यहाँबाट सिधै राइट लाग्ने है, कहीँ जानु पर्दैन। अलि उकालो पनि त बम्पी गर्दैछ यार, कस्तो ढाडी दुखिसक्यो यार। यो अघिकै बाटो हो, त्यो बजारको बाटो। यहाँबाट ब्रह्मा टेम्पल पनि जान्छ है तपाईँहरूको, त्यो कुनै दिन म आउँछु, अहिले भ्याउँदैन, अब फुर्सद छैन। ओके गाइस, हामीहरू भन्दा भन्दै बजारतिर आइपुग्यो है, एज you can C. अब हामीहरू यहाँबाट टक्क लाएर राइट लिने है, राइट लिएर अनि हामीहरू यहाँबाट अब बनेपा बजार आइपुग्यो भन्दा पनि हुन्छ है। Finally guys, welcome to Banepa बजार। मेरो बनेपाको सब्सक्राइबरहरू सबलाई माया छ मेरो तर्फबाट, जो जसले पनि बनेपाबाट हेर्दै हुनुहुन्छ सबैलाई माया है। बाटो चाहिँ के पनि चेन्ज भएको छैन अहिलेसम्म, जस्ताको त्यस्तै। बनेपाको हेर्नु गाइस बाटो, यत्रो वर्ष भइसक्यो आएको, यत्रो वर्ष भइसक्यो अहिलेसम्म बाटो बनाएको छैन। हेर्नु न टाल गाइस, हिलो सिलो पिलो माटो ठट। हामीहरू यहाँबाट पनौती लाग्दैछौँ, यहाँ चाहिँ घाम लागिरहेछ। मेरो साथी पछाडि आउँदैछ, उसलाई हेरिरहेको छु कि मैले। बाटो चाहिँ मासालाहरू यार कहिले बनाउने यार, यहाँको सरकारले, स्थायी सरकारहरूले कहिले बनाउँछ? उता माथि धुरीखेलसम्म चाहिँ खतरा पिच गरेर रहेछ, यहाँबाट यति बाटोसम्म चाहिँ यत्तिकै खल्लो गरेर राखिरहेछ यार। राइट टर्न लिएर जाने ठुलो। तपाईँहरूको नमो बुद्ध, तिनधारे झरना, तिनतले झरना, रोसी खोला सबै जाने बाटो यतैबाट हो। मैले एउटा इन्फर्मेसन पाएको कि यो कुसादेवी भन्ने जुन ठाउँ छ नि, यहाँबाट लगभग लाकुरी भन्ज्याङको त्यो अल्टरनेट रुटबाट पनि जान मिल्छ है, जुन चाहिँ मानेदोमा निस्किन्छ कि, त्यो बाटोबाट गए पनि हुन्छ, तर त्यो बाटो अलिक अफरोड छ, बिग्रेको पनि छ, त्यही भएर हामी नगएको कि। फर्किने बेला इफ जानु पऱ्यो भने जाऊ होला, नभए ठिकै छ। मेरो साथी अगाडि गइरहेको छ एज you can C एन्टकमा हार्छु, म चाहिँ पछाडि पछाडि छु, हामी आरामले गइरहेको छौँ without any tension and mention. Panauti यहाँबाट 5 किलोमिटर है। धेरै पछि आएर यो ग्रिनेरी भाइब्सहरू फिल गर्न पाउँदैन, बबाल मजा आइरहेछ है। एन्ड मेन कुरा बाटोमा पनि ध्यान दिनुपर्छ। एन्ड केही वर्ष अगाडि मैले यहीँतिर एक्सिडेन्ट भएको पनि देखेको थिएँ कि आफ्नै आँखाले गाडीमा आउँदाखेरि। यतातिर सबसेभन्दा यो भिआइपी एरिया चाहिँ मैले जहिले पनि नोटिस गरेर हुन्छु कि यो लोटस रिसेप्सन। लोटस रिसेप्सनको कोही हुनुहुन्छ भने प्लिज कमेन्ट डाउन गर्नु होला है। यहाँबाट सबसेभन्दा माथि यहाँ चुच्चो डाँडामा छ नि गाइस, बेठान चोक भन्ने ठाउँ छ कि वास्तै हाइटमा, त्यहाँबाट यस्तो बबाल भ्यू देख्छ, यस्तो बबाल, बिहान गयो भने बबाल हुन्छ कि। त्यहाँको भाइब छुट्टै छ कि। एकचोटि मलाई बेठान चोक चाहिँ जानु मन लागिरहेको थियो कि, एकचोटि नाइट स्टे गर्ने तालले एकचोटि बेठान चोक जाउँ कि नजाउँ यसो भन्नु होला है, मलाई चाहिँ जानु मन लाग्यो। ठ्याक्क लगाएर 2:27 भइसक्यो, हामी 1:08मा निस्केको, लगभग 1.5 घन्टा भइसक्यो गाइस। जामले गरेर नि, नभए त यस्तो टाइमै लाग्दैन कि। गर्मी क्या अति नै बहुत गर्मी भयो, जबरजस्ती के यार, हेलमेट सेलमेट लाउनु लगाएको छैन, जबरजस्ती हो। हो हो, पानी पऱ्यो क्या हो, उता पर चाहिँ पानी परेर छ गाइस। ल यही हो, यही हो मुक्तिनाथ मन्दिर है। यहाँबाट माथि एकचोटि मिल्यो भने, फुर्सद अहिले मिल्यो भने एकचोटि छिर्छौँ हामी आर्सु र म। के कस्तो छ एकचोटि हेर्नु पऱ्यो नि होइन।
जानु अगाडि डुडमिल, डुडमिल यहाँतिर पहिला डुडमिल थियो। ल गाइस, welcome to पनौती बजार। खोज्दैछ हजार भनेर भन्नु मिल्दैन, कस्तो स्लो चलायो। अब हामीहरू यहाँबाट कुसादेवी जाने बाटो खोज्नु पऱ्यो, मानेदोबन कुसादेवी जाने बाटो। यो चाहिँ मेन गेट हो, याद गरेर राख्नु। यहाँबाट राइट होला मेरो विचारमा कुसादेवी जानलाई। तपाईँहरू यहाँबाट सिधा लाग्यो भने लट्केश्वर अनि बेठान चोकहरू जाने बाटो, लेफ्टमा लाग्यो भने नमबुद्ध तिनधारे झर्ना जाने। यहाँबाट अब राइट लाग्दै हामीहरू कुसादेवी मानेदोबनको बाटो भएर जाने। यहाँबाट यो बाटो चाहिँ म कहिले नि हेरेको छैन, फर्स्ट टाइम हो। यहाँबाट राइट लेफ्ट, यहाँबाट कुसादेवी। एकजना झोला होइन सोध्नु त पर्यो एकछिन। कुसादेवी पुग्न कति टाइम लाग्छ? हजुर, 25 मिनट जति लाग्छ। ए हस्, धन्यवाद। ल गाइस, सुन्नुभयो होला नि, यो तपाईँहरूको लाकोरी भन्ज्याङ जाने मानेदोबन जाने बाटो हो कि। तर हामीलाई चाहिँ यो बाटो सजिलो हुन्छ, तर यो माथिको बाटो अलिकति अफरोड भएकोले झ्याउ हो कि, नभए त ठिकै छ। वेदरले साथ दिइरहेको छ, त्यही हो ठुलो कुरा। यहाँबाट को को मेरो सब्सक्राइबरहरू हुनुहुन्छ कमेन्ट डाउन गरिदिनु होला है। बोल्दा बोल्दा प्यास लागिसक्यो, गर्मी छ त्यसै त, पोलेर हैरान के गर्नु यार। ग्रिनरी हेर्नु गाइस, ग्रिनरी बवाल यहाँतिरको मक्खा छ है ठाउँ चाहिँ। मैले एउटा गेट चाहिँ याद गरेको छु है, त्यो डाँडा जाने गेट। त्यो डाँडा जाने गेट चाहिँ एउटा ब्लगमा हेरेको थिएँ, त्यो गेट आयो भने मलाई मजाले थाहा हुन्छ त्यहीँबाट जाने भनेर। मान्छेलाई पनि सोध्दै सोध्दै जाउँला, यो कस्तो प्लाटो उडिरहेको कि, कस्तो खतरा जाने यार उसको स्कुटीले। पनौती नगरपालिका वडा नम्बर 8 कार्यालय अरे होइन। वेदर लभली छ, बाटो पनि लभली छ है, आनन्दले गइरहेछ। यहाँ तरकारी तरकारी बेच्नलाई राखेको छ क्या हो। पुरानो पुरानो घरहरू छ है गाइस यहाँ त। यहाँतिर चारैतिर जङ्गल एरियाहरू छ। यहाँबाट माथि कहाँ जाने हो, यसो कमेन्ट डाउन गर्नु होला गाइस। यतातिर प्रायः त टेम्पोहरू चल्छ नि, टुकटुक टुकटुक टेम्पोहरू। हाम्रो उता चितवन हेटौडाको जस्तै त हो नि यहाँ पनि। कुसादेवी हिल रिजोर्ट भनेर यहाँ लेखिरहेको छ है। यतातिर चाहिँ ऊ जङ्गलतिर आएर चिसो भइरहेछ मलाई। बाटो हल्का फुल्का बिग्रेर रहेछ ठाउँ ठाउँमा। बाटो चाहिँ यही नै हो, बजार बजार देखिरहेको छु। यहाँबाट एउटा टर्निङ आउँछ भनेको थियो, डायमन्ड हिल रिजोर्ट। यो चाहिँ डायमन्ड हिल जाने रिजोर्ट जाने बाटो। ल यही हो, यही हो। अब यहाँबाट के गर्ने भन्दा यहाँबाट हामीहरू लेफ्ट भएर जाने है। यो आदित्य मध्यम रिजोर्ट माध्यधाम भन्ने याद गरेर राख्नु होला मजाले। यताबाट हामीहरू लाग्ने, मैले चाहिँ ब्लगमा हेरेको थिएँ बाटो, बाटो राम्रै होला, लगौँ। ल गाइस, यहाँतिर बर्खाको नजारा यस्तो छ, बाटो यस्तो भएछ। एउटा यही डाँडा देखाइदिएँ, यही हामी जान लागेको ठाउँ। ग्रिनरी देख्न सक्नुहुन्छ, बबाल छ आजको मौसम चाहिँ। बाटो चाहिँ अलिअलि अफरोड चाहिँ छ, तर हामी जाउँला जसो तसो। यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ त्यो धाम जाने बाटो, यहाँबाट राइट लाग्ने है। यहाँबाट राइट राइट लाएर टक्क लाएर माथि माथि चढ्दै जाने। यता हो कि यता, यही बाटो। हस्, धन्यवाद। तिम्रो बा स्कुटीले तानिरहेछ, ठाडोमा तान्ने। माथि माथि डाँडा डाँडातिर बाटो चाहिँ अति नै ठाडो ठाडो रहेछ। यहाँ 2:45 यहीँ भइसक्यो। अब लगभग हामी 3:15सम्म त पुग्छ होला। ओ my God, ठाडो यार, अस्ति ठाडो। सिनेरी चाहिँ अति नै बवाल छ है। यहाँ चाहिँ लेउ लेउ बाटो रहेछ, हल्का पानी पऱ्यो भने चाहिँ बिस्तारै चलाउनु पर्छ यो लेउ लेउमा। बाटो चाहिँ ठिकै छ यहाँसम्म। अब कहाँ गएर अफरोड सुरु हुने हो त्यो हेर्न बाँकी छ। मान्छेले हेरिरहेको छ। अब चाहिँ अफरोड सुरु भयो जस्तो लाग्यो है। ल नाम लिया त नाजिर, अफरोड सुरु हो गया। अब एडभेन्चर सुरु भयो, आरामले जाउँला। अलिअलि हो कि होइन, अफरोड चाहिँ छ, तर अफरोड हामीलाई पालै फिरिरी जिन्दाबाद हो। आया यस्तोमा हल्का क्लच नथिच्ने, बिस्तारै उ गर्ने। जति हाइट चढिरहेछ त्यति मजा आइरहेछ। पानी पऱ्यो नि प्रब्लम छैन। मेरो यो सस्पेन्सन चाहिँ किन टेक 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 गरिरहेछ कि? ए राइटबाटै होला, राइटबाटै होला। रातो माटो चिप्लो बाटो, ए भन मेरो भइ हो देउसी रे, ए राम्ररी भन देउसी रे, ए स्वर मिलाइकन देउसी रे। ल्यान्डस्लाइड भइरहेछ, ओ डेन्जर। कुन चाहिँ बाटो? भ्यू टावर जाने कताबाट हो? राइटबाट? हस्, यहाँबाट तपाईँहरूको राइट लाग्ने रे है। बाटो सही ठाउँमा आएको छ है, मैले जति पनि भिडियोमा देखाएको थिएँ सबै राइट रहेछ। ओए ओए, बाटो चाहिँ अलिअलि बिग्रेको छ त, त्यस्तो धेरै पनि बिग्रेको छैन है, ठिक छ। यहाँ चाहिँ अलिअलि पातहरू खसेर छ।
ओहो, Oh my God. यही हो र? ओएमा बिस्तारै। ओहो, खेटको बाटो चिप्लिन्छ क्या यसरी, बिस्तारै आर्छु त चिप्लिन्छ। चिप्लिने बाटो रहेछ। ल्याउमै लग्नु पर्यो, ल्याउमा लग्यो भने ठिक हुन्छ। हाइटी मान्छे भए चाहिँ ठिकै हो, नभए त गाह्रो, साह्रै गाह्रो। ओइया, यही बाटो हो र? बाटै होइन जस्तो लाग्छ। अय्या, खुट्टै च्याप्यो यार, फर्केर दुःख पो पाउने भयो त यार। ढाँस्ने माटो, जुत्ता खत्तम। ल निस्क्यौँ, फिनिस रोड। ओइ, कस्तो हरियो हरियो। ओहो, ढुङ्गा बाटो। ओइ ओइ, ढुङ्गामा खुट्टा च्यापियो। ढुङ्गा छाक दुख्ने ढुङ्गा बनाएर छ। जाऊ जाऊ जाऊ, म आउँछु। यस्तो बाटो मैले यार ब्लगमै देखेको थिएन यार, सोचेको थिएन यार यस्तो बाटो छ भनेर। ल फेरि ढुङ्गा। ओ my God. ढुङ्गाको टर्निङमा चाहिँ गाह्रो हुन्छ यार। खै यार, अफरोड चाहिँ अति नै एक्सट्रिम अफरोड भयो। ओ सेट, तिन चारवटा ढुङ्गा क्रस गर्नुपर्ने। यहाँ पाँचवटा झरेर छ। पिकअपै गयो यार मेरो। कस्तो ठाउँमा पऱ्यो कि। यहाँ त ब्रेक लगाउनु पनि गाह्रो छ। अलिकति धकालिदियो तिमी, बिस्तारै केयरफुल है। बाइक नभए छोड्दै पनि हुन्छ एकछिन, धेरै टाइम त लाग्दैन होला अब, नभए छोड्दै नै हुन्छ।
यहाँबाट टावर कति माथि छ दाइ? हिँडेर कति टाइम लाग्छ? हिँडेर 15-20 मिनट।
गाइस, हामीहरू यही बाइक राखेर गयो, अलिक फर्किने बेला अलिकति दुःख पाउँछ। यो बाटो एउटा कट्यो भने चाहिँ ढुक्क हो। ल गाइस, केही छिनमा आउटो सोटोमा भेटौँ होला है। ल ओके गाइस, हामीहरू लाभा हिल्सतिर आइपुग्यो है। एज you can C, यस्तो छ टक्क लगाएर। यही हो लाभा हिल्स रिजोर्ट भन्छ। खै मान्छेहरू कोही पनि छैन कि भित्र, अघि भएर गएको। टोइलेट पनि फोहोर भएको अवस्थामा रहेछ। यहाँतिर टेन्टहरू राखिरहेछ। अब क्याम्पिङ स्याम्पिङ गर्न आउनेहरूलाई उनीहरूलाई ठिक हुन्छ। आज मेरो साथी आर्सु आएको छ है फर्स्ट टाइम ब्लगमा। You can C, अघि न उसले नै चलायो एन्टर्क स्कुटी। मेरो चाहिँ यहाँ भर्खरै तल ढुङ्गामा ठोकिँदाखेरि यहाँ टोमा लाए जस्तो छ कि दुखिरहेछ। त्यो चाहिँ हेर्नु होला है, मजाको छ सरर। खासै मान्छेहरू आएको छैन किनकि बाटोले गरेर पनि भयो। मान्छेहरूले धेरै जसो टिकटकबाट हेरेर आइरहेछ कि, म पनि त्यही टिकटकको मार्फतबाट नै हेरेर आएको हो कि। यहाँतिर तपाईँहरूको सबै अल ओभर काभ्रेको भ्यूहरू देख्छ है। उता पर पर गाउँमा पानी पर्न थालिसकेको छ है।
देख्न सक्नुहुन्छ। अलिकति त्यो बाटो, ढुङ्गा बाटो चाहिँ अलिकति व्यवस्थित गरे भए राम्रो हुन्थ्यो कि। यस्तो गाह्रो भयो मलाई त, एक ठाउँमा पिकअप नलिएर कम बिजोग भयो, साथीलाई टार्न लगाएर बर्बाद भएर। जस भ्यू चाहिँ अखा छ, मेन वेदरले साथ दिएछ। मेन चाहिँ फर्कन चाहिँ अलिकति झ्याउने भयो, किनकि ढुङ्गाको बाटो तर्नु पर्ने अलिक गाह्रो छ कि। उसको आर्सुको एन्टकको चाहिँ फेरि क्लियरेन्स हुन्छ कि ढुङ्गाको बाटोमा, त्यसले गरेर डबल स्ट्यान्ड नि ठोकिन्छ, प्लस अब त्यो तलको इन्जिनमा पनि ठोक्यो भने ओइल लिकेज हुन्छ नि त। कति बज्यो? 3:40। हामीहरू 1:08मा हिँडेको, यहाँ पुग्दाखेरि 3:20 कि 25 बजिसकेको थियो होला। म भर टोइलेट सोइलेट गर्दै यस्तो भएको थियो। लाभा हिल्स यहाँबाट भ्युज बवाल जस्तो भयो नि, बवाल छ। हेर्नुभयो होला तपाईँहरूले लाभा हिल्स, तपाईँहरू आउनु सक्नुहुन्छ। मेन चाहिँ तपाईँहरू यहाँ के याद गर्नु भन्दाखेरि बाइक स्कुटी चाहिँ अलिकति केयर गरेर ल्याउनु होला है। त ढुङ्गा बाटो छ, इफ अलि डर लाग्छ भने तलै छोडिदिनु, सकेसम्म चाहिँ म त्यही रेकमेन्ड गर्छु। अब अफ रोड एडभेन्चर बाइक छ भने चाहिँ it's okay, otherwise गाह्रो छ है। अब म धेरै उ गर्दिनँ, पानी पर्न सक्छ, I can't say anything. हामीहरू सक्दो अब रिल ड्रोनहरू खिच्छु, केही छिनमा फेरि भेटौँला है त। ल गाइस। ल गाइस, हामीहरू चाहिँ अहिले चाहिँ हामी लाभा हिल्सबाट पनौती बजार आएको छु खाजा खानलाई। खाजा खाएर यहाँबाट अब फेरि यहाँ मुक्तिनाथ मन्दिर जान लागिरहेको छु। पनौतीको मुक्तिनाथको पनि म भ्लग बनाएर तपाईँहरूलाई देखाइदिन्छु। यो चाहिँ म पार्ट 2 गरेर बनाइदिन्छु है, तपाईँहरूलाई थाहा पाओस् भनेर। त्यसको अलगै म भ्लग बनाउँछु। अहिलेलाई चाहिँ यो पार्ट 1 भइहाल्यो होइन। यति नै भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पटक्क पनि नबिर्सनु होला। I'll be back with another vlog very very soon है त। ल guys, see you next time, bye bye, I love you all चुप्पा। ल राखेँ है त। ल गाइस, यहीँबाट टाटा बाई बाई।